हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। नमस्कार, सार्थक मझेरी युट्युब च्यानल हेर्दै गर्नुहुने तपाईलाई हार्दिक स्वागत गर्दछु। म प्रकाश टन्डन। विश्व नै सङ्कटमा परेको बेला नेपाल पनि कोरोना भाइरसदेखि दिनहुँ दिन जोखिममा पर्दै गएको छ। हालसम्म नेपालमा कोरोना सङ्क्रमित सङ्ख्या 45 पुगेको छ भने केही सन्चो भएर घर फर्किसकेका छन्। अन्य उपचाररत छन्। विश्वमा कोरोना सङ्क्रमित सङ्ख्या हालसम्म 26,29,951 छन् भने ज्यान गुमाउनेको सङ्ख्या 18,03,723 छन् भने त्यसैगरी सन्चो भएर घर फर्किसकेका 71,06,731 छन्। यो सङ्कटको बेला नेपाल पनि कसरी सुरक्षित हुन्छ अनि कोरोनाबाट बच्नको लागि उपकरण के के आवश्यक छ, यी यावत कुरा जुटाउनु पर्ने बेला राजनीतिको चलखेल अनि पार्टी फुटाउने विषय बेमौसमीको बाजा सरकारले मज्जैसँग बजाइरहेको छ। अन्य मुलुक भने सबै कुरा छोडेर सुरक्षा अपनाउनेतर्फ लागिरहेको बेला हाम्रो देशको सरकारलाई किन बुद्धि नआएको हो भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको छ। राहतको नाममा अत्यावश्यक चिज चामल जनतालाई खोजी खोजी वितरण गर्ने बेला हाम्रो देशको सरकार चामल बाँड्नेलाई खोजी खोजी पक्राउ गरिरहेको छ। के अब जनता भोकै मर्ने हो त? सरकारले सहयोगी खोज्ने बेला जनता आफै सहयोग गर्छौँ भन्दा किन स्वीकार्दैन सरकार? जनतासँग समन्वय गरेर पीडितहरूलाई सहयोग गर्ने बेला हो यो। कोठाभित्र बसेर जनतालाई बात होइन सरकार, बाहिर सडकमा आएर हेरियोस्, अहिले जनतालाई भात चाहिएको हो। सरकारले जे गरे पनि हुने, यति ग्रुप ओम्नी समूह लगायत यी ठुला ग्रुपहरूलाई छिपाउन हुने, अनलाइन न्युज पोर्टल ह्याक गरिदिने कुन संविधानमा लेखेको छ? खोइ छानबिन। 70 करोड गोकुल बास्कोटा काण्ड खै कता गयो? अब पनि पुगेन, अझै यो महामारीको बेला पनि फोहोरी राजनीति खेल खेल्दै हुनुहुन्छ। अलिकति लाज लाग्दैन? सरकारले राहत बाँडेको भए पनि कतिले पाए कतिले पाएनन्, जनता सन्तुष्ट भएनन् अनि नेपाली अभियन्ताहरू आफै सडकमा आएर राहत बाँड्दा पक्राउ गर्नुपर्ने के? हुन सक्ला केही नियम विपरीत बाँडिएको हुन सक्छ। सरकारी निकायले पनि समन्वय गरेर बाँड्नुपर्ने कर्तव्य सरकारको हो कि होइन? सामाजिक अभियन्ता अनि भ्रष्टाचार विरोधी अभियानमा लागेका ज्ञानेन्द्र साहि पक्राउ परे लगतै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भएको छ। ज्ञानेन्द्र शाहीलाई रिहा गर्नको निमित्त ठूलो दबाव छ सामाजिक सञ्जालमा। ज्ञानेन्द्र साहि पक्राउ परे लगतै ज्वाला सङ्ग्रौला अनि रवि लामिछानेले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। रवि लामिछाने लेख्नुहुन्छ, ज्ञानेन्द्र शाहीले के गरेछन् र पक्राउ परेछन् भनेर बुझ्दा जानकारी पाए कि उनले मानिसलाई खाना खुवाउने काम गरेछन्। सरकारले राहत वितरण गरेको होला तर यो प्रभावकारी भएको छैन। कतिपय स्थानीय प्रतिनिधिहरू आफ्ना कार्यकर्तालाई मात्र छानी छानी राहत बाँडिरहेका पनि छन्। यस्तो अवस्थामा भोकै परेका नागरिकलाई खर्चको जोहो गरेर राहत दिनुपर्ने धर्म हो। लकडाउनको उल्लङ्घन नहुने गरी स्थानीय प्रशासनसँग समन्वय गरेर सक्नेले सहयोग गर्ने बेला नै यही हो। अन्य अपराध गरेका भए बेग्लै कुरा हो, तर महामारीका बेला भोकालाई खाना खुवाउनेलाई धन्यवाद दिने हो, सजाय दिने होइन। विकृतिको चाङमा उभिएको सरकारका विरोधमा ज्ञानेन्द्रले अलि कडा बोले होलान्, तर भ्रष्टाचार गर्नेलाई समाउने कि भ्रष्टाचार विरुद्ध बोल्नेलाई समाउने? भोका जनतालाई खाना खुवाएकोमा धन्यवाद दिँदै अब प्रशासनले ज्ञानेन्द्र शाहीलाई रिहा गरोस्। ज्ञानेन्द्रजीले पनि स्थानीय निकायसँग समन्वय गरेर राहत कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो रवि लामिछानेले लेख्नु भएको हो भने यता ज्वाला सङ्ग्रौला लेख्नुहुन्छ, कत्रो वीरताको इतिहास बोकेर हिँडेको थियो मेरो देश नेपाल। जति बेला आफूभन्दा कैयौँ गुणा ठुलो बेलायतले जङ्गबहादुरलाई सलामी चढाउँथ्यो, वीर गोर्खालीहरू भन्ने बित्तिकै संसारभरि युद्ध मोर्चामा अग्रपंक्तिमा उभिन्थे। आज पनि हाम्रो वीर गोर्खालीका चिहानमा फुल चढाएर सम्मान गरिन्छ विदेशमा। 21 वर्षका पृथ्वीनारायण शाह हुन् या 72 वर्षीय भक्ति थापा, क्या रगत थियो नसा नसामा देशभक्तिको। भीमसेन थापाको अडान होस् या युग मायाको त्याग, कत्रो बलिदानी मुटुमा थियो मातृभूमिका खातिर। तिनै पुर्खाले सम्याएको बलिदानी माटोमा टेकेर आज देशलाई लोकतन्त्रका बेसारमहरूले तहस नहस पारेका छन्। भ्रष्टाचारको बुटले कुल्चेर चिरा चिरा पारेका छन् यो देशको स्वाभिमानी छाती। गरिबको भोको पेटमाथि राजनीतिक दङ्गल जुटाएर जुट्न र फुट्न व्यस्त यी सत्ताका साँडेहरूको चरम ज्यादतीको अर्को पराकाष्ठ हो ज्ञानेन्द्र साहि पक्राउ। हो, उनले गलत बोले होलान्, सिडिओलाई धम्क्याए होलान्, तर उनलाई त्यो गर्न बाध्य पार्ने को हो त? यही सरकार होइन? सरकारले गरिबलाई दुई छाक भात दिएको भए गाडीमा चामल बोकेर जनतासँग न ज्ञानेन्द्र जाने थिए न त सिडिओसँग दुश्मनी नै हुन्थ्यो। उनको राहत वितरणको तरिका र बोल्ने शैलीसँग म सहमत छैन, तर उनले गरिबलाई एक पेट भात खुवाउँछु भन्नु उनको अपराध होइन। किन छापामार शैलीमा उनको डेरा बिहानदेखि पुलिस लगाएर घेराउ गरी आतंकित बनाउने काम गरियो? के उनी गद्दाफी हुन्, लादेन हुन्, रुबेल हुन्, 33 किलो सुन लुकाउने जादुगर हुन्, बालुवाटार बेच्ने व्यापारी हुन्, राज्यको अरबौं लुटेर धनी भएका लुटतन्त्रका मालिक हुन्? रातारात अपहरण शैलीमा उनलाई समाउन आदेश दिने कुन मठाधीश हो? त्यसलाई सार्वजनिक गर, उनीमाथिको राज्य आतंक बन्द गर, तत्काल उनको रिहाई गर, भोकलाई खान दे, नागरिकको स्वतन्त्रताको सम्मान गर, नत्र कोरोनाले सुशासन पारेको सडकमा तेरो अलिअलि बाँचेको सासको पनि अवसान हुने निश्चित छ ए नालायक सरकार। यो ज्वाला सङ्ग्रौलाले लेख्नु भएको हो। सरकार आफ्नो मात्र निर्णय होइन, जनताको गुनासो पनि सुन्ने गर्नुपर्छ। तपाईलाई यो समाचार कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यतिन्जेलसम्म हेर्नुभयो तपाईलाई धन्यवाद।